नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजारमा झिनो अङ्कको वृद्धि छ। बजारमा चाहिँ हामीले एउटा हरियोपना चाहिँ देख्न पायौँ आजको दिन, तर बियरिस ट्रेन्ड अथवा यो करेक्सन चाहिँ अझै पनि सकिएको चाहिँ छैन भन्न सक्छौँ हामी। अब के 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 पोइन्ट्सहरूको आधारमा हामीले यो कुराहरू भन्यौँ, यो कुरा चाहिँ लास्टसम्ममा म सबै पोइन्ट्सहरू भन्नेछु, एक्सप्लेन गर्नेछु र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। आज बजार 98, आज चाहिँ बजार 5.82 पोइन्टले चाहिँ बढेको छ, जुन चाहिँ 0.2%ले हुन आउँछ। र आज हामीले दिनभरिमा मार्केट हेर्छौँ भने स्टार्टिङमा सुरुवाती चरणमा चाहिँ गिरावटबाटै चाहिँ सुरु भएको थियो बजार, तर सकिन्जेलसम्म चाहिँ बजार चाहिँ थोरै भए पनि पोजिटिभ चाहिँ क्यारेक्टरिस्टिक्स चाहिँ हामीले देख्न सक्छौँ। तर यो नेप्सेमा धेरै पहिलेदेखि आइरहेको एउटा ट्रेन्ड हो। यति क्यान्डलले चाहिँ खासै धेरै डिसिजन दिनेमा चाहिँ हेल्प गर्दैन। यो कुराहरू अहिलेको लागि चाहिँ हामी यो के अरे स्क्रिप्टहरूको बारेमा चाहिँ एनालिसिस गरौँ। आज 98वटा कम्पनीहरूको चाहिँ मूल्य बढेको छ भने 158वटा कम्पनीको मूल्य भने घटेको छ र 12वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने आरएसएमएल, आरएलइएल, एसकेएचइएल, बिजेएचएल, एसकेएचएलहरूमा चाहिँ आज सर्किट लागेको छ भने अन्य कम्पनीहरू जस्तै एचएफ होटल फरेस्ट इनमा पनि आज सर्किट लागेको छ। त्यसै गरी एसएपिडिबिएल है, यो सप्तकोशी डेभलपमेन्ट ब्याङ्क 2 दिन चाहिँ लगभग धेरै टप लुजरमा आइरहेको थियो, यसमा चाहिँ अलिक ठुलै गेम चलिरहेको छ होइन। सो एकदमै सर्ट टर्म फास्ट मोमेन्टम चाहिएको छ भने यो स्क्रिप्ट एउटा राम्रो हुनसक्छ। यसको बारेमा म एउटा यो भिडियो क्लासमा हेर्नु होला, म यसमा पनि आज विश्लेषण गर्नेछु। त्यसै गरी एसएआइएल होइन, त्यसपछि यो म्युचुअल फन्ड भइहाल्यो, यो पनि म्युचुअल फन्ड। सो यी कम्पनीहरूमा चाहिँ अलिक आज चाहिँ टप गेनरको लिस्टमा चाहिँ आउन सफल भएका छन् भने टप लुजरको कुरा गर्छौँ भने बिइडिसी, त्यसै गरी एउटा यो त म्युचुअल फन्ड भयो, क्रेस्ट, अभियान होइन, यी कम्पनीहरू चाहिँ टप लुजरको लिस्टमा आएका छन्। र टप लुजर नै हेर्छौँ भने पनि -3%ले मात्र झरेको छ है। त्यसै गरी टप टर्नओभरको कुरा गर्छौँ भने एसवाइपिएनएलमा धेरै टर्नओभर आएको छ, धेरै रकमको चाहिँ आज कारोबार भएको छ यसमा होइन। त्यसै गरी एनजिपिएलमा हेर्छौँ भने त्यसपछि अर्को एनजिपिएल, त्यसपछि एचआरएल होइन, हिमालयन रिइन्सुरेन्स यसमा पनि धेरै आएको छ होइन। एनआरएन, अपीहरूमा धेरै टर्नओभर आइरहेको छ। यो कम्पनीहरूलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। यसमा धेरै जस्तो धेरै राम्रा राम्रा कम्पनी छन्। हाइड्रोमा वान अफ the राम्रो कम्पनी अपी हो, किनभने राम्रो डिभिडेन्ड पनि दिने हिस्ट्री रहेको छ होइन। पेडअप त बढिरहेको छ मैले माने, तर अपीले राम्रो डिभिडेन्ड दिन सक्ने, राम्रो कमाइरहेको आम्दानी भएको एउटा हाइड्रो पावर कम्पनी हो। सो यसको मूल्य पनि धेरै बढेको छैन, घटेको करेक्सन आएको बेला यसमा पनि ट्रेड लिन सकिन्छ होइन। एनआरएन भयो, एचआरएल राम्रो छ, एनजिपिएल राम्रो छ, एसवाइपी म्यानुफ्याक्चरिङमा पर्छ र यो पनि राम्रो हुनसक्छ र अलमोस्ट लो लोतिर आएको छ यो है। टप भोल्युमको आधारमा हेर्छौँ भने केबिएल, एनएचपिसी, अपी, रिधि, एचडिएचपिसीहरूमा चाहिँ भोल्युम धेरै आएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने एसओएचएल, एचआरएल, एनएचपिसी, एसवाई एस, फेरि एसवाइपिएनएल, अप्परहरूमा चाहिँ ट्रान्जेक्सन कित्ता किनबेचको हिसाबले चाहिँ अलि धेरै कारोबार भएको छ। आज मार्केटको टोटल टर्नओभर हेर्छौँ भने 8.8 अर्बको चाहिँ आज टोटल टर्नओभर आएको छ। यति रुपियाँको चाहिँ आज औसत किनबेच भएको हामी बुझ्न सक्छौँ। सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स 0.1%ले झरेको छ होइन। डेभलपमेन्ट ब्याङ्क भने 0.4%ले बढेको छ। यसमा त धेरै जस्तो महत्त्व यो योगदान चाहिँ एसएपिडिबिएलको पनि मान्छु म। र अरू अन्य 8वटा अझ कम्पनीहरू पनि बढेका छन्। टोटल 9वटा कम्पनी र 6वटा कम्पनीको मूल्य घटेको छ, एउटाको जस्ताको त्यस्तै भयो, यसको त योगदान भएन। फाइनेन्स इन्डेक्स त्यसपछि 0.8%ले झरेको छ। होटल एन्ड टुरिज्म 0.39%ले बढेको छ। हाइड्रो पावर 0.05 एकदमै न्यून बढेको छ होइन। इन्भेस्टमेन्ट सेक्टर 0.1%ले बढेको छ। लाइफ इन्सुरेन्स भने 0.19%, झन्डै 0.2%ले घटेको छ। म्यानुफ्याक्चरिङ 1.7%ले बढेको छ होइन। म्यानुफ्याक्चरिङमा चाहिँ राम्रै देखिएको छ है। आज सबैभन्दा राम्रो बढेको चाहिँ ट्रेडिङ रहेछ, त्यसपछि म्यानुफ्याक्चरिङ रहेछ। माइक्रो फाइनेन्स 0.2%ले झरेको छ। म्युचुअल फन्ड 0.1%ले बढेको छ होइन। नन लाइफ 0.3%ले घटेको छ। अदर इन्डेक्स 0.03 एकदमै थोरै घटेको छ। ट्रेड इन्डेक्स आज सबैभन्दा धेरै 2.53%ले चाहिँ बढेको छ है त। अब हामी लाग्छौँ टेक्निकल चार्टतर्फ। टेक्निकली चार्ट हेर्ने भने आजको जुन क्यान्डल छ यसको हामी प्याटर्न, यो क्यान्डललाई चाहिँ हामी इन्डिसिजन क्यान्डल अथवा डजी क्यान्डल भन्छौँ। यसले चाहिँ कुनै पनि ट्रेन्डलाई चाहिँ पुष्टि नगरिसकेको अवस्थालाई चाहिँ जनाउँछ। यसले चाहिँ हुन चाहिँ हामीले के मान्छौँ भन्दाखेरि एउटा ट्रेन्ड चलिरहेको बेलामा मुनि अथवा सबसे टपमा चाहिँ यस्तो इन्डिसिजन क्यान्डल फर्म हुनु भनेको चाहिँ एउटा रिभर्सलको सङ्केत हो भनेर भन्छ। जस्तै यो ट्रेन्ड र यो ट्रेन्ड हेर्छौँ भने हामी तल अथवा माथि छौँ। फेरि तपाईँहरू भन्नुहोला आजको त त्यस्तो हुँदैन। फर इक्जाम्पल आजको क्यान्डल भनौँ न मार्केट बढिरहेको छ र यो राम्रो इक्जाम्पल त होइन, तर भनौँ न ल यतातिर इन्डिसिजन क्यान्डल हुनु अथवा भनौँ यता बेस्ट इक्जाम्पल भनेको यतातिर हुन्छ। ल मानिलिउँ यो क्यान्डल फर्म नभएर यहाँ इन्डिसिजन क्यान्डल फर्म भएको भए यो न टप हो हैन, न त यो टप हो न त यो लो नै हो भनेपछि यस्तो केसेसमा चाहिँ यसले खासै धेरै मिनिङ राख्दैन। इन्डिसिजन भोलि पनि 50-50 हो भन्ने कुराहरू बुझाउँछ भने यो हामीले स्मल डाउन ट्रेन्डमा हेर्ने भने एक त यो पहिलाको करेक्सनको लो, अहिले पनि हामी अलमोस्ट लोमा छौँ र यो सानो करेक्सनको पनि लो, यसमा इन्डिसिजन क्यान्डलले चाहिँ एउटा इन्डिसिजन अथवा रिभर्सलको सङ्केत चाहिँ गर्छ। इन्डिसिजन त हो नै, किनकि तल जाने कि माथि जाने टुङ्गो छैन, तर यो एउटा यो सानो टाइम लाइन यो ट्रेन्डको चाहिँ बटममा बनेको कारणले रिभर्सल हुने सम्भावना चाहिँ अलिकति छ। तर यो भन्दैमा करेक्सन सक्यो भोलिदेखि बढ्छ भन्ने कुरा चाहिँ हुँदैन होइन। र हामीले हेर्ने भने लगातार घट्दैन नि त, यदि घट्नु छ भने पनि त लगातार घट्दैन, ग्रिन हो बेला बेलामा ग्रिन आउँदै घटिरहेको हुन्छ। यसै त 3 दिन ठुल्ठुलो करेक्सन भइसक्यो होइन, फेरि आज पनि ठुलै करेक्सन भइदियो त मान्छेहरू प्यानिक गर्थे र भोलि पर्सि झन् झन् धेरै झन् झन् आत्तिन्थे मान्छेहरू। सो त्यो हिसाबले पनि एउटा एउटा दुईवटा ग्रिन आउनु भनेको सामान्य कुरा हो यदि बियरिस नै हो भने पनि। र बढ्यो भने त ठिकै छ, हामीले सबैले कमाउने नै भयौँ। इन्डिकेटर वाइज पनि लगाएर हेऱ्यौँ, लगाएर बोलिङ्गर ब्यान्डले चाहिँ ओके, सो बोलिङ्गर ब्यान्डको चाहिँ हामीले मिडल ब्यान्ड चाहिँ हामीले हिजै ब्रेकडाउन गरिसकेका छौँ होइन, र आज चाहिँ हामी यहाँ पुगेको छौँ। अब तलको यो तल्लोको लोवर ट्रेन्ड अथवा लोवर लाइनलाई चाहिँ छुँदैन भने चाहिँ यो केही टाइमपछि यो खुम्चिने चान्सेस बढ्दै जान्छ अथवा खुम्चिँदै नै जाने हो र खुम्चेपछि फाइनल एउटा ट्रेन्ड आउँछ र त्यति बेला माथि बढ्ने सम्भावना एकदमै धेरै हाई हुन्छ। तर यो झर्दै गर्दाखेरि यो लोवर ब्यान्डलाई चाहिँ छोइदियो भने केही टाइमसम्म यसलाई घचेट्दै तल जाने सम्भावना पनि हुन्छ। यो कुरा पनि विचार गर्नु होला, किनभने अहिलेसम्म हामीले जहाँ पनि हेऱ्यौँ होइन, घचेडेपछि कि तल कि त माथि घचेडेपछि त्यही ट्रेन्ड चाहिँ फलो गर्ने चाहिँ एउटा हामीले प्याटर्न चाहिँ देखेका छौँ। त्यसै गरी अर्को इन्डिकेटर एमएसिडी लगाएर हेर्दाखेरि चाहिँ सेल सिग्नल आइसकेको छ, भ्यालिड पनि भइरहेको छ, हिस्टोग्राम पनि बढ्दो क्रममा रहेको छ। यो अनुसार पनि खासै पोजिटिभ चाहिँ देखाइसकेको छैन है। तपाईँहरू अब घट्दै जाँदाखेरि भनिहालेँ, अब यो करेक्सन नसकुन्जेलसम्म एभरेजिङ नगर्नु होला। तपाईँसँग प्रफिट भइसकेको स्क्रिप्टहरू छ भने त तपाईँले पहिले सेल गरिसक्नुभयो भनेर आश राखेको छु र गर्नुभएको छैन भने चाहिँ अब होल्डै गर्नुहोस्। अब तपाईँले बेयरै गर्न नसक्ने घाटो पाइसक्नु भएको छ, तपाईँले क्यास फ्लो चाहिएको छ, पैसाको आवश्यकता छ भने चाहिँ अहिले मार्केटबाट एक्जिट हुँदा पनि हुन्छ। हामी कहिले पनि ढिलो हुँदैनौँ क्या मार्केटमा, जहिले मार्केटले सबैलाई अवसर दिन्छ। मेबी अहिले तपाईँलाई त्यो अवसर अन्त चाहिएको होला होइन। मार्केटमा चाहिँ अहिले करेक्सन भएको बेलामा चाहिँ पैसा झिक्दाखेरि करेक्सनको बेलामा आफूसँग किन्न सक्ने क्यापेबिलिटी हुनु भनेको जित हो। त्यसै गरी बढिरहेको बेलामा आफ्नो खातामा स्टक हुनु चाहिँ जित हो। त्यही भएर चाहिँ झर्दै गर्दाखेरि तपाईँसँग बाइङ क्यापेसिटी चाहिँ हुनु पर्यो, छैन भने सेल गर्नुहोस्, गोजीमा पैसा राख्नुहोस् होइन। र यदि बढिरहेको मार्केट छ भने आफ्नो पोर्टफोलियो बढेको हेर्न पाउनु चाहिँ जित हो है त। अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्छौँ भने चाहिँ 46मा आएको छ, एकदमै न्युट्रल जोन हो, खासै धेरै मोमेन्टम नहुने जोनतिर आएको छौँ र एक हिसाबले क्यान्डलले पनि त्यस्तै नै लक्षण देखाएको छ, खासै धेरै मोमेन्टम पनि छैन र आरएसआई पनि नन मोमेन्टम जोनतिर आएको छ। अब योभन्दा तल 50देखि भनौँ न 50देखि 40को रेन्ज अथवा 60देखि 40को रेन्ज, यो भित्र चाहिँ मोमेन्टम नआउनु हो। 60देखि माथि र 40देखि तल चाहिँ फेरि बेरिस जोनको मोमेन्टम र माथि बुल जोनको मोमेन्टम जनाउँछ। त्यस कारणले गर्दाखेरि 40भन्दा माथि हुन्जेलसम्म चाहिँ एटलिस्ट हामी सेफ छौँ भनेर बुझ्दा भयो होइन, नत्र चाहिँ अलिकति रिस्क चाहिँ रिस्क नै छ है। अब हामी हाम्रो स्क्रिप्टहरूको कुरा गरौँ। पहिलो नम्बरमा मैले ल्याउन चाहेँ एसवाइपी, एसवाइपिएन एनएल, एसवाई प्यानल भनौँ होइन। सो हामीले यसलाई निहारेर हेर्ने हो भने चाहिँ एउटा सानो यो टाइम फ्रेममा यो बोलिङ्गर ब्यान्डको बोलिङ्गर ब्यान्ड पहिलो नम्बर खुम्चिएको छ होइन, र यो पनि अब तलतिर आइरहेको छ। यो बोलिङ्गर ब्यान्डको अप्पर र यो फ्ल्याट भएको छ भनेपछि फ्ल्याट हुनुले चाहिँ तत्कालै एउटा अप ट्रेन्ड आइहाल्छ भनेर त अहिले जनाउँदैन, किन अलिकति ल्यागिङ पनि हुन्छ। भोलिको दिनमा ल सर्ट सर्ट बढिदियो भने पनि त्यो बल्ल अनि यो बोलिङ्गर ब्यान्डको मुख चाहिँ तलमाथि हुन्छ। अब धेरै लङ टाइमसम्म हेर्नुहुन्छ भने साइडवेजमा छ क्या यो, तर गुड पार्ट के हो भन्दाखेरि योभन्दा तल चाहिँ आएको छैन क्या। 1770 भनौँ न, 1800देखि 1770को भन्दा तल चाहिँ गएको छैन बजार। र लगभग लगभग दिनदिनै हामीले हाई टर्नओभरमा पनि हेर्छौँ, यतातिर पनि हेर्छौँ भने टर्नओभर न काहीँ न काहीँ चाहिँ एसवाइपी आएकै हुन्छ क्या, भोल्युमको आधारमा त होस् अथवा टर्नओभरको हिसाबमा होस् एसवाइपी आएकै हुन्छ। भनेपछि भोल्युमहरू आइरहेकै छ होइन, मेजोरिटी कारोबार भइरहेको छ भने हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ एकुमुलेसन मजाले भइरहेको। र अब यो पनि हेर्नुहुन्छ भने 50 भन्दा माथि नै छ, हुन चाहिँ साइडवेजकै सङ्केत हो, तर एकचोटि 60 फेरि कट्यो भने चाहिँ मलाई त जहाँसम्म लाग्छ यो 40 भन्दा तल आउने सम्भावना चाहिँ कमै हुन्छ। 40सम्म चाहिँ आउनु पाउँछ होला। साइडवेज जाँदै गर्दाखेरि भोल्युम ड्राइभ हुँदै आयो भने चाहिँ यो 40सम्म जान सक्छ होइन। नभए चाहिँ यसले एकचोटि 60-70 ब्रेकआउट दियो भने चाहिँ राम्रो स्विङ आउन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले झरिरहेको मार्केटमा चाहिँ पैसा छ भने किन्नुहोस्, अलिअलि एभरेजिङ गर्नुहोस्, नभए चाहिँ किन्न सक्ने क्यापेबिलिटी चाहिँ बनाएर बस्नुहोस्, पर्खेर बस्नुहोस् है। एसवाइपीमा राम्रो स्विङ छ, राम्रो तपाईँहरूले अवसर पाउन सक्नुहुन्छ। अर्को मैले लिएर आउन चाहेँ युएमएचएल। मैले यस बारेमा हिजो पनि भिडियो बनाएको थिएँ, आज पनि बनाउँदैछु। सो हामीले यो हेर्ने हो भने हेर्नुहोस्, यो तल्लो ब्यान्डलाई छोइसकेको छ, केही टाइमसम्म करेक्सन आउन सक्ने सम्भावना देखाएको छ, सेल सिग्नल भ्यालिड छ र यो 40 लगभग 40मा आइसकेको छ है। र हिजो त झन् 40 कटेको थियो। अब यसमा चाहिँ अब अलिकति रिस्क छ है। त्यस कारणले मैले हिजो भिडियो बनाएँ, अवश्य तपाईँहरूले यो किनिसक्नु भएको छ जस्तो मलाई लाग्दैन होइन, मेरो भिडियो जम्मा 200-300 जनाले देख्छन्। सो मैले चाहिँ आज अलिकति के अपडेट गर्न चाहेँ भन्दाखेरि युएमएचएललाई चाहिँ वाच लिस्टमा राख्नुहोस् होइन, तर यो एकचोटि यो करेक्सन सकिन दिनु होइन, यो करेक्सनको सङ्केत हो, यो करेक्सन आउँछ होला होइन। हुन त आज पनि यसमा इन्डिसिजन क्यान्डलले बनेको, हिजोभन्दा माथि नै पुगेको, तर पनि यसलाई म यो हरियो हुनुपर्छ भन्ने छैन नि त होइन। जस्तो यो क्यान्डल र नेप्सेको क्यान्डलमा केही फरक छैन भन्छु, यो हरियो र रातो हुँदैमा यो पनि बढेकै हो, तर ओपनिङ र क्लोजिङ मात्र तलमाथि भएको मात्र हो है। त्यस कारणले गर्दाखेरि बरु यसमा यो अहिले करेक्सन आउने देखाएको छ, केही टाइमसम्म करेक्सन हुन सक्ने सम्भावना छ यसमा। त्यस कारणले गर्दाखेरि यसले राम्रो अपर्च्युनिटी बनाएर वाच लिस्टमा राख्नुहोस् र यसलाई किन्न सक्ने क्यापेबिलिटी बनाएर चाहिँ पैसा रेडी गरेर राख्नुहोस् होइन। यो लगभग 500मा 560तिर आयो भने पनि यो धेरै गुड हुन्छ यो किन्नको लागि। लगभग यो जुन स्विङ थियो त्योभन्दा आधीभन्दा धेरै घटिसकेको छ होइन। र अझ घटेर यदि यही ठाउँमा आउँछ भने किन्ने होइन, 550 560तिर किन्ने, अझ तल आयो भने फेरि थप्ने होइन। तर 500भन्दा तल आउला जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यसपछि त यो यसले एउटा स्विङको बहाना मात्र खोजिरहेको छ, यो उठ्छ है। योमा चाहिँ राम्रो छ है त। अर्को मैले तपाईँहरूलाई सप्तकोशी ल्याउन चाहेँ त। सप्तकोशीमा चाहिँ बिग प्लेयरहरू छन् होइन, जुन पहिला फाइनेन्सहरू उडाउने काम गर्थे उहाँहरू चाहिँ अहिले डेभलपमेन्ट ब्याङ्कतिर छिर्नु भएको छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ जे पनि हुनसक्छ, यो नेप्सेको अपोजिट ट्रेन्ड पनि जान सक्छ होइन, जे पनि हुनसक्छ। जो हेर्नुहोस् त 2 दिन लगभग नेगेटिभ सर्किट लगाएको थियो, आज रिकभर भएको छ होइन। अब यो अन्तिम श्रममा रिकभर भएको भने त अझ घट्छ यो। जस्तो यसको हामी यसको अर्कोमा खोलिहालौँ न, होस् यहीँनिर हामी अर्को टाइम फ्रेममा हेरौँ न। जस्तै हामीले 1 मिनटको टाइम फ्रेम हेऱ्यौँ भने हेर्नुहोस् त यो लास्ट आवरमा बढाइएको छ भनेपछि यसमा अझ भोलि यसमा करेक्सन आउँछ, यसमा करेक्सन आउँछ। म चाहिँ के भन्न चाहन्छु अहिलेको लागि भन्दाखेरि यसमा अहिले सेल गरिदिनुहोस्। यो पनि ओभर 1 मिनटको टाइम फ्रेममा हेर्ने पनि यो पनि 86मा पुगिसकेको छ होइन, एकदमै हाइली रिस्की एरियामा पुगेको छ होइन। सो यो आइसकेपछि भोलिपल्ट यसरी हेर्नु त जुन जुन दिन यसरी बढाएका छन् भोलिपल्ट घट्ने नै हो क्या त्यो। त्यस कारणले गर्दाखेरि यसबाट छ भने सेल गरेर एक्जिट गर्नु। म चाहिँ अलिकति यहाँ ट्रेन्ड अब यसमा राम्रो मोमेन्टम चाहिँ हुनसक्छ, तर अहिलेको लागि चाहिँ उनीहरूले बेच्न खोजिरहेको भनेर हामी बुझ्छौँ है। मैले चाहिँ यसमा राम्रो स्विङ अपर्च्युनिटी हुनसक्छ भनेर, किनभने मैले नोटिस गरिरहेको थिएँ यसमा धेरै चलखेल भइरहेको छ, त्यही भएर अपर्च्युनिटी छ कि भनेर हेर्न खोजेको, तर यहाँ चार्टमा क्लियर भइहाल्यो। यहाँनिर चाहिँ एकदमै लास्ट मोमेन्टमा मूल्य बढाउने, सो that भोलि झर्दाखेरि अब जस्तै यहाँनिर क्लोजिङ भइरहेको भए -10ले झर्या भए के हुन्थ्यो, यहाँ पुग्थ्यो। अब यहीँ पुगेपछि -10 भयो भने पनि यहाँ योभन्दा तल त जाँदैन नि त। हो, त्यस्तो खालको लक्षणहरू मेन्टेन गर्नको लागि यिनीहरूले त्यस्तो काम क्रियाकलापहरू गरेर हुन्छन्। हेर्नुहोस् त, एकदम यति जब यति चाहिँ भोल्युम अथवा सेयर फालेर चाहिँ यति प्राइस बढाउन सक्छन् भने उनीहरूसँग त यस्तो सेयर धेरै हुन्छन्। अब दिनभर लाएर मजाले बेच्छन् उनीहरू है। त्यस कारणले गर्दाखेरि चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि यो स्क्रिप्टबाट चाहिँ अलिक टाढै बस्नु, अथवा छ भने चाहिँ के गर्नु भन्दाखेरि हो यस्तै यस्तै स्विङको वेट गर्नु, मेबी भोलि पर्सि यसरी नै बढाइदियो भने यही मौकामा थोरै थोरै सेल गर्दै जानु है त। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला, र कुनै स्क्रिप्टको बारेमा तपाईँलाई एनालिसिस भिडियो चाहिएको छ भने कमेन्टमा बताइदिनु होला है त। हस् त आजको लागि यति नै, धन्यवाद।